अनुरोध गर्दछु। र सम्पूर्ण आयोजक टिमलाई यो कार्यक्रमलाई छोटो मिठो तर सभ्य र भव्य तरिकाले अगाडि सम्पन्न गरौँ भन्न पनि चाहन्छु। त्यसै गरी युवा व्यवसायी एवं समाजसेवी अन्जु बुढाथोकीज्यूलाई पनि म सम्मानित गरिदिनु हुन हाम्रा आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु, सम्मानित गरिदिनु होला। र हाम्रो माझमा जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबै सम्मानित हुनुहुन्छ। त्यसैले उहाँहरूलाई सम्मान गरिदिनुको लागि रुद्राक्ष वितरण गरिदिनु हुनको लागि आयोजक टिमको तर्फबाट सुषमा भट्टराई, त्यसै गरी शोभा जीसीज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रा यस हलमा रहनुभएका सम्पूर्ण विशिष्ट अन्य व्यक्तित्वहरूलाई सबैजनालाई रुद्राक्षद्वारा हामी सम्मान गर्दैछौँ। रुद्राक्षको मालाद्वारा कोही छुट्नु भएन, हामी सबै वरिष्ठ हौँ, हामी सबै विशिष्ट हौँ, एकले अर्कालाई सम्मान गरौँ भन्ने मान्यताको साथ हामीले गरेका छौँ। हाम्रो माझमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, कतिपयको नाम मैले थाहा पाएन भने पनि स्पेसल्ली मलाई सरी दिनुहोला। हाम्रो माझमा धेरै मान्छेहरू हुनुहुन्छ, धेरै व्यक्तित्वहरू हुनुहुन्छ। कृष्ण काफ्ले गायक, इन्दिरा भट्टराई गायिकाजी हुनुहुन्छ, सरिता भारतीजी, त्यसै गरी रामेश्वर बुर्लाकोटी नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट हुनुहुन्छ, राजेश महर्जन दाई उहाँ सेन्सरमा पनि हुनुहुन्छ, उद्धव प्रसाद भट्टराई, त्यसै गरी छायाङ्कर जीवन पराजुली, कलाकार नम्रता खरेल, डाक्टर शैलेश कुमार मिश्र कार्यकारी निर्देशक तथा गायक हुनुहुन्छ नेपाल नेत्रज्योति सङ्घबाट, सरोज कोइराला, त्यसै गरी रश्मि भट्टज्यू लगायत विभिन्न व्यक्तित्वहरू हाम्रो अगाडि हुनुहुन्छ, ऋतु केसीजी, श्याम स्मित दाई, त्यसै गरी सञ्चारकर्मी जीवन पराजुलीजी लगायत
र हामीले धनगढी कार्यक्रम गर्न सकेनौँ। अब त्यसभन्दा पछाडि सिनेमाहरू बन्ने क्रम पनि प्राय शून्यमै झऱ्यो। केही जुझारु साथीहरूले रिक्स मोलेरै भए पनि फाटोफुटो सिनेमाहरू गर्नुभएको छ। सर्ट फिल्महरू केही बनेका छन्, वृत्तचित्रहरू एकदम न्यून सङ्ख्यामा बनेका छन् र त्यस कारणले पनि सहभागिताको हिसाबमा गत वर्ष मतलब 2018-19 को तुलनामा निकै कम भएको मैले अनुभव गरेको छु। र एउटा विशेष कुरा त के भयो भने नवप्रवेशीहरूको एकदम सहभागिता बढेको छ, जसले नवप्रवेशी भन्दा नवप्रवेशी कलाकार निर्देशकहरूको सहभागिता पनि बढेको छ, जसले केही आशा जगाएको छ चलचित्र क्षेत्रमा केही पक्कै छिटै केही पक्कै राम्रो हुन्छ हामी अपेक्षा गर्न सक्छौँ। र पुराना निर्माता निर्देशकहरूले पनि चलचित्रको घोषणा गर्नुभएको छ, बनाउन थाल्नु भएको छ। यो असाध्यै खुसीको कुरा हो। हामी चलचित्र बनाउनेलाई समग्र सबैले भोग्नु भएकै कुरा हो। फाइदा घाटाभन्दा पनि हामीले गरेका काम कसरी सम्पन्न गर्ने भन्ने नै ध्येय हुने गर्ने रहेछ।
प्रमुख अतिथि सम्माननीय पूर्व कानुन मन्त्री एवं प्रतिनिधि सभाका सदस्य माननीय श्री शेरबहादुर तामाङ सर, कृपया सरलाई अगाडि बढाउन चाहन्छु। त्यसै गरी मोहन निरौला सर सभापति, विशिष्ट व्यक्तित्वहरू रविन्द्र खड्का सर, सुजिता श्रेष्ठ दिदी लगायत आदरणीय दिदीहरूलाई म अगाडि बढाउन चाहन्छु। सीताराम सर, अब यो पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम हुँदैछ। एकचोटि जोरदार तालीले पनि कार्यक्रमको उद्घाटन गरौँ। यो हो पिम नेपाल फिल्म फेस्टिभल 2020। हजुर।
मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मेरो प्रिय भाइ गोपाल ढकाल छन्दे, जो मेरो फ्यान कार्य समितिमा पनि सदस्य, केन्द्रीय सदस्य हुनुहुन्छ। आजको यस पिम नेपाल फिल्म फेस्टिभल तेस्रो संस्करणका सभापति आदरणीय विशिष्ट कलाकर्मी, नेपाल चलचित्र कलाकार सङ्घका उपाध्यक्ष प्रवक्ता मेरा अत्यन्त आदरणीय दाजु मोहन निरौलाज्यू र आज सम्पूर्ण चलचित्रकर्मीहरूले गरेका कामको लागि हौसला प्रदान गर्न पाल्नुहुने पूर्व कानुन मन्त्री शेरबहादुर तामाङजी, जो एउटा कला प्रेमी पनि हुनुहुन्छ।
Thank you माननीय शेरबहादुर सर लगायत सम्पूर्ण रविन दाई, मोहन दाई सबैप्रति, यहाँ सबैप्रति नमन। फिल्म फेस्टिभलमा यो हामीले लकडाउनको बेलामा खिचेको थियौँ फिल्म फेस्टिभलको लागि भनेर। दिल्ली फिल्म फेस्टिभलमा हामीले अब यसलाई पठाउँदैछौँ, इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा। यो अलिकति काम बाँकी छ, अलिकति हतारमै गरिएको हो। मूलत बच्चा बेलामा मानिसको मानस पटलमा पर्ने कुनै पनि एब्युजहरू, हरेक प्रकारका घटनाले मानिसको मानस पटलमा पर्ने समस्याले जीवनभरि दुःख दिन्छ भन्ने कुरो मैले धेरैवटा उसमा पढेको थिएँ र त्यही एउटा घटनाले जीवनमा पार्ने प्रभावको बारेमा यो सिनेमा बनेको र समाजमा छोरीमाथि बहस, छोरीलाई चाहिँ हामीले सुरक्षा दिनुपर्छ, पढाउनुपर्छ विषयमा उठाइएको यो एउटा सानो सिनेमा हो।
धन्यवाद डबु दाई है, मलाई पनि एउटा राम्रो भनौँ न त मुभीमा समेटिदिनु भएकोमा। रह्यो अब यो मुभी हामीले कसरी गऱ्यौँ भन्दाखेरि डबु दाईले भन्नु एउटा राम्रो स्टोरीमाथि अथवा सोसियल इस्युमाथि केही काम गरौँ न, गर्नलाई त अरूले जुन इस्युमा पनि गर्छन् भनेर भन्दाखेरि अनि मेरो पनि दिमागमा बेला बेलामा खड्किरहेको थियो कि यो लेडिजहरूप्रति अथवा यो सोसियल इस्यु एकदमै हुन्छ नि त। अब हाम्रो यो घटनाहरूले पनि दिइरहेको छ कि लेडिजहरू सुरक्षित छैनन् अथवा बच्चाले चाहिँ ए मेरो छोरा जन्मे हुन्थ्यो, छोरी हुँदाखेरि गर्भपतन गर्ने, यी कुराहरूले चाहिँ अलिकति मलाई खड्किरहेको हुनाले यो स्टोरी त मेरो पनि हो होइन।
अतिथि ग्रहण गरेर बस्नुभएका अग्रस्थानका सम्पूर्ण मेरो आदरणीय व्यक्तित्वहरूमा नमस्कार। आज यो पर्दामा देखिएको छु। मेरो पहिलो सानैदेखि हिरोनी हुने मन थियो, तर रूपले साथ नदिए पनि आज यो पर्दामा उपस्थित भएको छु। तपाईँहरूको मायाले नै अगाडि बढ्नेछु भन्ने यो आशा पनि राख्न चाहन्छु। निकै नै कलामा पर्दामा बाघ बनेर देखिनुभएका मेरा अतिथिगणहरू हुनुहुन्छ अगाडि। म अहिले एउटा झिँगा बनेर आएको छु। तपाईँहरूले साथ दिनुभयो भने पक्कै पनि अघि बढ्नेछु सर। यहाँहरू सबैसँग आग्रह गरेँ र यो टिममा रहनुभएका सम्पूर्णलाई धेरै धन्यवाद। प्रेम सर निकै नै अग्रज कलाकार हुनुहुन्थ्यो, हामीलाई सहजैसँग काम गर्ने अवसर पनि दिनुभयो र डब्बु सर धेरै धेरै धन्यवाद, यो फिल्ममा राख्नु भएको छ। मेरो एउटा रहर थियो, पुरा पनि भएको छ।
एकचोटि ताली राम्रै ठोकिदिँदा केही नपर्ला, किनभने यो उहाँहरूको योगदानको हामीले कदर गरेको हो। कृपया माला र रुद्राक्ष पनि लगाइदिनु होला, फोटो खिच्नु होला। हामीसँग पढ्न पर्दैन यो, हामी एउटै भाषा एउटै भएको कारणले गर्दा हामी दिन्छौँ। बाबुराम सिगदेलजी हो, कृपया फोटो सेसन राम्रोसँग गर्नुहोला सर, अगाडि बस्नुहोला, फोटो सेसन राम्रोसँग गर्नुहोला। हामीले गरेको कामको मूल्याङ्कन भनेको यही हो। हामी फोटो हेरेर दङ्ग पर्छौँ, मक्ख पर्छौँ। अब पैसै कमाएको भए त अरू क्षेत्रमा लाग्थ्यो होला सायद। यही खुसी मिल्छ हामीले जब फोटो घरमा देखिन्छ, बेला बेलामा फेसबुकमा हाल्न पाइन्छ। धन्यवाद छ। त्यसै गरी अर्का व्यक्तित्व हुन्छ कृष्ण आचार्य रोशनी, उहाँको टाइटल नेम कृष्ण आचार्य रोशनी, पत्रकार। उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। हजुर, कृष्ण आचार्य रोशनीज्यू, उहाँको हस्बेन्ड आउनुभएको छ भनी सुनेको छु मैले। कृपया यो सम्मान लिइदिनु हुन अगाडि आउनु हुन अनुरोध गर्न चाहन्छु। हजुर, सबैजना मिलेर बसिदिनु होला, फोटो सेसन काम पनि भइराखोस्। अब भने हाम्रो माझमा एकजना सामाजिक अभियन्तालाई पनि हामी अगाडि बोलाउँछौँ। उहाँको भाषा अलिकति केही पढेर बोल्नु पर्ला। सामाजिक अभियन्ता श्वेता श्रेष्ठज्यू विगत लामो समयदेखि निरन्तर रूपमा समाजसेवाको क्षेत्रमा निरन्तर सक्रिय रहँदै दिन दुखी असहायहरूको सेवामा दत्तचित्त रही निस्वार्थ भावनाले पुर्याउनु भएको सेवा उच्च प्रशंसनीय रहेको छ। साथै रगतको अभावले कोही पनि मर्न नपरोस् भन्ने उद्देश्यले कोभिडको समयमा पनि 200 पिन्टभन्दा माथि रगत सङ्कलन गरी ब्लड ब्याङ्क मार्फत आम सर्वसाधारणहरूमा पुर्याउनु भएको सहयोग साँच्चै अतुलनीय रहेको छ। यहाँले सामाजिक सेवा मार्फत विभिन्न माध्यमबाट समाजमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको विशेष प्रस्तुति रहेको पिम नेपाल फिल्म फेस्टिभल 2020 को पावन अवसरमा तपाईँलाई पिम नेपाल सेवा सम्मान 2078 द्वारा सम्मानित गरिन्छ। यस सम्मानले तपाईँलाई आफ्नो क्षेत्रमा क्रियाशील रहन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। हामी यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। श्वेता श्रेष्ठज्यू, thank you. त्यसै गरी समाजसेवी, हजुर मिस्टेक भएछ, त्यहाँ 1200 पिन्ट हुनुपर्ने, टाइपिङमा जम्मा 200 भएछ। यो 1000 पिन्टको जिम्मा कसले लिन्छ भन्नु पर्दैन, टाइपिङ मिस्टेक हो। धन्यवाद छ। त्यसै गरी म समाजसेवी ज्ञानी श्रेष्ठज्यूलाई पनि यहाँ बोलाउन चाहन्छु। ज्ञानी श्रेष्ठज्यू अगाडि फर्किनु होला, फोटो फेरि कस्तो खिचिदिनु भएछ भन्ने आउला फेरि।
त्यसै गरी समाजसेवी ज्ञानी श्रेष्ठज्यू, उहाँ पनि सामाजिक अभियन्ता हुन्छ, उहाँलाई पनि भाषा यस्तै छ, त्यही भएर यो दिनुहोला। कमला जोशीज्यू। हजुर, अनि सम्मानित हुनुभएका व्यक्तित्वहरू लाइनमा मिलाएर बसिदिनु होला, किनभने हामी फोटो सेसन पनि सँगै गर्छौँ। त्यसै गरी समाजसेवी उषा सिंहज्यूलाई पनि अगाडि बोलाउन चाहन्छौँ हामी। उषा सिंहज्यू सम्मानित व्यक्तित्व, सामाजिक अभियन्ता उषा सिंहज्यू उहाँ आउँदैछ। एकचोटि सम्मानित हुनुहुने सबैलाई कृपया जोरदार तालीले स्वागत गरौँ। यस्तै छ, आज पहिलो दिन हो यो फिल्म फेस्टिभलको, भोलि अलि बृहत रूपमा कार्यक्रम अगाडि बढ्नेछ। हामी अब लेटर अफ एप्रिसिएसन त्यसै गरी अवार्ड वितरण कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ एकैछिनमा। त्यसपछि कार्यक्रमलाई हामी छोटो मिठो तरिकाले समापन गर्ने जमर्को गरिरहेका छौँ। कृपया फोटो सेसन भइसकेको हो भने सम्मानित व्यक्तित्वहरू यो फोटो सेसन पश्चात कृपया आफ्नो स्थानमा बस्नुहोला। सभापति, प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरू स्टेजमै रहनुहोला कृपया। धन्यवाद। हजुर, त्यसै गरी लक्ष्मण सुवेदीज्यू, पत्रकार लक्ष्मण सुवेदीज्यू कृपया अगाडि यो सम्मानित आइदिनु होला। हजुर, भित्रबाट रुद्राक्ष के छ सबै दिनु होला। गीता शाहज्यू, अच्युत बजगाईज्यू, गीता शाहजी आउँदै हुनुहुन्छ, कृपया। लेटर अफ एप्रिसिएसन लिइसके पछाडि सम्मानित व्यक्तित्वहरूको साथमा रहेर ग्रुप फोटो सेसन गर्नुहोला। त्यस पछाडि अब हामी लगत्तै अवार्ड वितरणतर्फ जाँदैछौँ। कृपया अवार्डको लागि तयारी अवस्थामा रहिदिनु हाम्रा सम्पूर्ण सहयोगीहरूलाई स्पेसल रेडी छ भित्र सबै अवार्डहरू। म नाम भन्छु, कृपया तपाईँहरू अगाडि। अच्युत बजगाईजी हुनुहुन्छ भने आउनु। बीच बाटो चलचित्र बीच बाटोबाट बेस्ट सिनेमाटोग्राफर अर्थात् उत्कृष्ट छायाङ्कार रविचन्द्र कोइराला, कृपया जोरदार ताली स्वागत गरौँ। हजुर, रविचन्द्र कोइराला। राजन सर रेडी गर्दै गर्नुहोस् है। Thank you, सबैजनाले सहयोग गर्नुभएको छ। आउँदै लिँदै पालै पालो सकौँ, हतार नगरौँ। फोटो राम्रोसँग खिच्नु होला। यो भनेको आफ्नो कामको मूल्याङ्कन हो, सही तरिकाले आउनुपर्छ। पहिले पछि हामीले गर्दाखेरि घरमा हेर्दाखेरि मैले पाएको थिएँ, यस्तो थिएँ, भोलि पर्सि आफ्ना छोरा नाति पनाति सबैले देखाउनुपर्छ। हामी मरे पनि रहने त्यही हो। रविचन्द्र कोइरालाज्यू, उहाँ धेरै चलचित्र खिचिसक्नु भएको छ। अस्ति भर्खरै पनि उहाँसँग मैले फर्स्ट टाइम काम गर्ने मौका पाएँ। रगत सबको रातो हुन्छ भनेको एकजनाले सब मलाई पनि थाहा छ भन्यो रविचन्द्र कोइराला। त्यसै गरी प्रोसेसन गर्छौँ, धेरै वा पर जानु भने फेरि आउँदा टाइम लाग्न सक्छ। सरोज कोइराला सर मेन्दोबाट। त्यसै गरी लक्ष्मी पूजा चलचित्रबाट भिएफएक्स भिजुअल इफेक्टमा हुनुहुन्छ समीर मिया। कृपया एकचोटि ताली ठोक्न फरक नपर्दा कृपया यसरी ताली दियो भने हाम्रो एउटा प्रोत्साहन हो, सम्मान हो। लक्ष्मी पूजा चलचित्रबाट समीर मिया भिएफएक्समा हुनुहुन्छ उहाँ। भिएफएक्स भिजुअल इफेक्ट भनेको अहिले संसारभर चलेको एउटा यो टेक्नोलोजी हो, यसले संसार खाइसकेको छ। कतिपय हामी चलचित्रहरू भिजुअल इफेक्टबाट मात्रै बनेको पनि देखिरहेको अवस्था छौँ। प्रायः इङ्ग्लिस मुभीहरू हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ यो सबैभन्दा महँगो पनि पर्छ, गाह्रो पनि काम छ यो। हजुर, समीर मियाजी आइसक्नु भएको छ। सरोज सर अगाडि गए पनि एकैछिन बसिदिइराख्नु होला, किन हामी ग्रुप फोटो सेसन गर्छौँ। हस्, समीर मियाजी अवार्ड लिँदै हुनुहुन्छ। त्यसै गरी चलचित्र पुरानो बुलेटबाट प्रोडक्सनमा हुनुहुन्छ एम प्रसाद ओली। एम प्रसाद ओली पुरानो बुलेटबाट पुरानै बुलेट भए पनि महँगो त महँगै पर्छ। हात्ती बाँच्दाखेरि 1 लाखको हुन्छ अरे, मरेपछि 1.5 लाखको हुन्छ अरे। पुरानो बुलेट पनि खासै भाउ घट्दैन। प्रोडक्सनमा हुनुहुन्छ एम प्रसाद ओलीज्यू, कृपया हाम्रो अवार्डहरू गइरहेको अवस्था होला। म अर्को नाम लिन चाहन्छु। चलचित्रको नाम छ जिसम 2 र डिरेक्टर हुन्छ अमर विश्वकर्मा। अमर विश्वकर्मा जिसम 2बाट कृपया अगाडि आउन अनुरोध गर्न चाहन्छु। सम्मानित हुने व्यक्तिहरूलाई कृपया एकचोटि ताली दिनुभयो भने अलिकति रमाइलो माहौल पनि बन्छ कि भन्ने लाग्छ। हजुर, जिसम 2बाट अमर विश्वकर्माजी आउँदै हुनुहुन्छ। रेडी? हजुर, मैले भनिसकेँ, 2 घन्टा भइसक्यो। अमर विश्वकर्माज्यू। अब भने डोटेली भाषा अन्तर्गतको बेस्ट फिल्म नन्दी। हजुर, को हुनुहुन्छ यसको प्रतिनिधि अगाडि आउन अनुरोध गर्न चाहन्छु। राजन थापा सर, जो चाहिँ संयोजक हुनुहुन्छ, उहाँले यो लिँदै हुनुहुन्छ डोटेली भाषा अन्तर्गतको best film Nandi, best actor. हजुर, र त्यसै गरी बेस्ट फिल्म अन्तर्गत यो भाषा डोटेली अन्तर्गतको यो बेस्ट नन्दी अन्तर्गत विनोद बोहराजी पनि हुनुहुन्छ। उहाँको पनि बोक्तानी किङ भन्दो रहेछ बेस्ट एक्टर उक्त चलचित्रबाटै, नन्दीबाटै बेस्ट एक्टर विनोद बोहरा, त्यो पनि दिनुहोला। अब भने म एउटा यस्तो व्यक्तिको नाम लिन चाहन्छु, नेपाली चलचित्र क्षेत्रमा मात्र नभइकन यो क्षेत्रसँग सम्बन्धित धेरै थरीका काममा, चाहे त्यो एडभर्टाइज होस्, चाहे त्यो गीत होस्, चाहे त्यो जेसुकै होस्, हरेक क्षेत्रमा जहिले पनि आफू सक्रिय भएर रहनुभएको र भाइ मैले एवार्ड एवार्ड भन्नुहुन्थ्यो, कर्मको छ यात्रा जिन्दगीको हो। हाम्रो माझ विपना बस्ने दिदी आइसक्नु भएको अवस्था छ। हजुर, अब भने म उत्तम सन्देलजीलाई यो खबर पुगिहाल्छ। त्यसै गरी चलचित्र लोभी पापीबाट बेस्ट सिङ्गर ओम सुनार, पुराना कलाकार, पोख्त कलाकार, जसले धेरै चलचित्रमा अभिनय गरेर नाम धेरै कमाइसक्नु भएको कलाकार, नेपाल चलचित्र कलाकार सङ्घका केन्द्रीय सदस्य पनि हुन्छ। बेस्ट एक्टर चलचित्र सम्हाली राखाइबाट शीतल केसी, कृपया अगाडि आउन अनुरोध गर्न चाहन्छु। शीतल केसीजी कृपया अगाडि आउनुहोला। शीतल केसीजी हाम्रो माझमा हुनुहुन्छ, आइसक्नु भएको छ। ह्यान्डसम एक्टर, जस्तो नाम छ उस्तै व्यक्तित्व पनि हुनुहुन्छ, शीतल हुनुहुन्छ, त्यसैले उहाँको नाम हो कुल केसी, शीतल केसी। हाम्रो माझ शीतलजी आइसक्नु भएको छ। शीतल दाईको अलिकति स्टाइल देख्दैछ। अब भने अर्को नाम म घोषणा गर्न चाहन्छु। चलचित्र तिम्रो हुने कहिले, त्यो त मलाई थाहा छैन, तिम्रो हुने कहिलेबाट best jury award Raju Giri. Best jury award तिम्रो थाहा होला। हजुर, उहाँले फिल्मको बजेटको बारेमा भन्दै हुनुहुन्छ, पैसा धेरै ला भनेर। हजुर, धन्यवाद छ राजु गिरीजी, उहाँले जस कन्टिन्यू नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउनु भएको छ, फिल्म धेरै बनाउनु भएको छ। अब भने अर्को अवार्ड हामी दिन जाँदैछौँ, नशा चलचित्रबाट निर्देशक, जुन चाहिँ सामाजिक चलचित्र हो, ऋषि र अभिनेता राजेन्द्र खाती। सर्ट फिल्म यो अपहरण सर्ट मुभीबाट अभिनेता राजेन्द्र खाती। कता हुनुहुन्छ? आए झन्जाति, कता जानुभएछ? ए आउनुभयो, आउनुभयो, त्यसो नभन्दा जसो नआउनु भएको अरे। धन्यवाद छ। त्यसै गरी यही चलचित्रबाट खलनायक हुनुहुन्छ Sanjay Raut. There is no doubt भन्थ्यो एउटाले, सञ्जय राउत। धन्यवाद छ। यो ताली आफूले नपाउँदा नदिएको हो कि झ्याउलार नदिएको हो? ए बा, पालो सबैको आउँछ।
हँसाउने कलाकारहरू।
हामी माझमा धेरै वरिष्ठ व्यक्तित्वहरू हुन्छ। अब यो हामी ग्रुप फोटो सेसन गर्छौँ, त्यस पछाडि हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको अवस्था छ।
पढेको कुरा धेरै सम्झिँदैन, तर हेरेको कुरा सम्झिन्छ। त्यही कुरा तपाईँ घन्टौँ लगाएर पढ्नुहोस्। हामी पहिला पहिला स्कुलमा पढ्ने बेलामा विद्यार्थी हुँदाखेरि त्यो इतिहास कति पढ्छौँ, लेख्ने बेलामा त गाह्रो भइहाल्छ, तर त्यही इतिहासको कुरा तपाईँले एकछिन सर्ट उसमा भिडियोमा तपाईँ हेर्नुहोस्, त्यो सधैँभरि सम्झिन्छ। त्यसैले समाजका प्रत्येक घटनाहरूलाई समेत पनि तपाईँहरूले जीवन्त बनाएर प्रस्तुत गर्नुहुन्छ र त्यही कुराले मान्छेलाई, मान्छे भन्छ नि इन्लाइटेन्ड हुने भन्छन् के, त्यो हरेक पल मान्छे इन्लाइट भइरहेको हुन्छ। जस्तो अघि हामीले the daughter देखायौँ, त्यसले पनि केही न केही क्लिक भइहाल्छ दिमागमा, यस यस्तै हो भन्ने एउटा क्लिक भइहाल्छ। म पनि हेर्दा हेर्दै अलिकति मलाई लाग्यो द डटरको ठाउँमा द सन बन्न सक्थ्यो कि भनेर। छोरी नजन्माउने धेरै कारणहरू हुन सक्छन्, त्यो इन जेनरल कुरा हो, तर छोरा पनि म जन्माउँदिनँ भन्ने पनि हुन सक्थ्यो कि। कारण के भन्दा बलात्कार गर्ने चाहिँ त्यो छोरा हुन्छ भनेर पनि त हुन सक्थ्यो होला, होइन? त्यसै छोरी मात्रै पीडक, त्यो पीडक चाहिँ त्यो हो नि त, त्यसैले त्यो पीडक जन्मिन्छ, त्यसैले म जन्माउँदिनँ भन्न पनि सकिन्थ्यो होला भन्ने मलाई लागेको है। सानो कुरा, फेरि धेरै ठुलो कुरा त होइन। त्यसैले अब वास्तवमा यो सोसाइटीमा हामीले पछिल्लो कालमा धेरै एउटा यस्ता कानुनहरू निर्माण गरेका छौँ। वास्तवमा समानताको दृष्टिकोणले हामीले निर्माण गरेका कानुनहरू 72 सालमा संविधान सभाबाट संविधान बनाइरहँदाखेरि म आफू पनि त्यो संविधान सभाको सदस्य र संविधान लेख्ने मस्यौदा समितिकै सदस्य, र त्यस्तो हुँदाखेरि हामीले समानताका हकहरू, मान्छेको मौलिक हकमा धेरै कुराहरूलाई सुरक्षित गऱ्यौँ। यद्यपि पनि ती सुरक्षित कानुनहरू हुँदाहुँदै, सुरक्षित हकहरू बनाउँदा बनाउँदै पनि समाजमा कता कता धेरै पहिलादेखि।
त्यही भएर सरलाई यो अवार्डको नाम चाहिँ के भन्न चाहन्छु भने बेस्ट प्रमुख अतिथि अफ the year award जस्तै छ सम्मान, त्यही भएर बेस्ट प्रमुख अतिथि अफ the year सरलाई यो एकचोटि ताली दिँदा केही फरक नपर्ला। यो बोल्दा बोल्दा यो त भन्ने बानी परिसक्यो, घरमा गएर सुत्दा पनि ताली दिँदा फरक नपर्ला भन्ने खालको आउँछ जस्तो भइसक्यो। कृपया राम्रो कार्यक्रममा राम्रो व्यक्तित्व भयो भने अझ सुनमा सुगन्ध हुन्छ भने जस्तै माहौल राम्रो भएको अवस्था छ। भोलि सबैजनालाई यसै ठाउँमा भनौँ न 2 बजे।